आज फेरि मैले पालेको मौरीको अवस्था कस्तो छ भनेर म निरीक्षण गर्न गइरहेको छु। अब भदौको अन्तिम अन्तिम आइसक्यो। अब मौरीहरूले क्रमशः प्रगति गर्दै जानुपर्ने हो। अब यो घारमा चाहिँ के कसो भइरहेको छ भनेर मैले खोलेर हेर्ने जमर्को गरिरहेको छु। बाहिरबाट हेर्दा चाहिँ माहुरी राम्रै छ जस्तो देखिन्छ। मैले मौरीको घार खोलिसकेको छु, भित्रको अवस्था यस्तो रहेछ।
Subscribe to my channel.
मैले मौरीको फ्रेमहरू निरीक्षण गरिरहेको छु। एउटा एउटा झिकेर हेर्दाखेरि भित्र राम्रै प्रगति गरेको देखिन्छ। यसरी मौरीहरू चाहिँ भित्रको फ्रेमहरूमा यसरी टमक्क मिलेर बसेको छ। अहिले यसरी उडिरहेको छ। मौरीको फ्रेममा यसरी बच्चाहरू देख्न सकिन्छ। राम्रोसँग टमक्क मिलेर मौरीहरू पनि बसेको रहेछ। यो भनेको राम्रो लक्षण हो, मौरीले प्रगति गर्दैछ भन्ने देखिन्छ। मौरीको घारभन्दा माथिबाट फ्रेममाथि यसरी पनि चाका लगाएको रहेछ। यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। मैले चक्कुको सहायताले हटाउँदा सजिलो पर्ने थियो, तर अहिले चक्कु नलिएर आएको भएर मैले हातैले यसलाई हटाउन गइरहेको छु। यसलाई हटाएर सफा गर्नुपर्ने हुन्छ। मैले फ्रेमहरू निरीक्षण गर्दै अब अन्तिमदेखि अघिल्लो फ्रेमलाई निरीक्षण गर्न गइरहेको छु। यो फ्रेम हेर्दाखेरि राम्रो त राम्रै देखिन्छ। यसमा भाले मौरीको कोषहरू लगाएको देखिन्छ। कर्मी मौरीको भन्दा यो भाले मौरीको कोषहरू माथि माथि उठाएर बनाएको हुन्छ। यसबाट भाले मौरी जन्मने गर्दछ। मैले अब चाहिँ मौरीको फ्रेमहरू निरीक्षण गरिसकेर एक एक गर्दै फ्रेमहरूलाई पहिलाको जस्तै गरी मिलाएर राखिरहेको छु। यो होसियारीपूर्वक गर्नुपर्दछ, किनभने यसरी मौरीको फ्रेमहरू मिलाउँदा मौरी किचिएर मर्ने सम्भावना पनि रहन्छ। त्यसो भएर अलि होसियार हुनुपर्दछ। यो खाली ठाउँमा भएको फ्रेम चाहिँ पुरानो चाका सहितको फ्रेम रहेछ, त्यसलाई मैले हटाइदिएँ र यसमा मैले नयाँ फ्रेम दिन गइरहेको छु। यसरी नयाँ फ्रेम दिँदा बिचको लाइनमा दियो भने राम्रो हुन्छ, यसले फेरि नयाँ चाका बनाउँछ। मैले चाहिँ यसरी खाली फ्रेम चाहिँ दुईटा चाकाहरूको बिच बिचमा थप्ने गर्दछु। यो फ्रेममा मौरीले फेरि नयाँ चाका थप्नेछ। मैले एउटा फ्रेम चाहिँ झिकेर बाहिर राख्नेछु अहिले। यसलाई चाहिँ सुपर बक्स दिइसकेपछि माथि सुपरमा चढाइदिन्छु। म अब सुपर चढाउन गइरहेको छु। यो भनेको मह कक्ष हो। यो एकदम होसियारीपूर्वक गर्नुपर्छ, मौरी किचिएर मर्ने सम्भावना हुन्छ। मौरी कमभन्दा कम क्षति गरेर चाहिँ यो काम गर्नुपर्दछ। मौरी धेरै भएको कारणले मैले यो सुपर बक्स अलि अगाडिदेखि नै दिइरहेको थिएँ। यसमा माथि पनि मौरी चढेर बसिरहेको छ।
आजको निरीक्षणमा मैले दुईवटा फ्रेम बाहिर निकालेको थिएँ। एउटा फ्रेम चाहिँ मैले सुपर बक्समा माथिबाट दिइसकेको छु र यो एउटा फ्रेम चाहिँ अलिक पुरानो चाका भएको र यो अलि राम्रो नदेखिएको कारण यसलाई मैले हटाइदिएको हो। अब यो मैले बक्साभित्र राख्दिनँ, यसलाई मैले हटाएर अर्को नयाँ फ्रेम लगाएको अघि तपाईहरुलाई देखाइसकेँ र यसरी बिग्रेको चाकाहरूलाई हटाउनु पर्दछ। आजको मौरी निरीक्षण गरिसके पश्चात यसरी खेल्न सुरु गरिसकेको छ। बाहिर जाने आउने क्रम सुचारू भएको छ।
Subscribe to my channel.